कसैले आफूलाई प्रकृति पूजक भनेर भन्न रुचाउनुहुन्छ, कसैले आकाशको पूजा गर्नुहुन्छ, कसैले जलको पूजा गर्नुहुन्छ, कसैले वायुको पूजा गर्नुहुन्छ, कसैले पहाडको, कसैले मैदानको, विविध प्रकारका। तर सबैको साझा कुरा भनेको नेपाल नै जसको मौलिक घर हो। यस्ता समुदायहरू सँगै आउने, आपसमा संवाद गर्ने र कसरी हामी सहकार्य गर्ने, सहृदयताको सम्बन्धमा अगाडि बढ्ने भन्ने यो मुख्य उद्देश्य राखेर पोहोरको धार्मिक सहृदयता सम्मेलन गरिएको थियो। पोहोरबाट अगाडि बढिसक्दा जरोकिलो महाअभियान अन्तर्गत प्राय सबैलाई थाहा छँदैछ, प्रसङ्गवश म दोहोऱ्याइरहेछु। अहिले हामीसँग 10वटा विशिष्ट संस्थाहरू छन्, धार्मिकदेखि लिएर सांस्कृतिक, सामाजिक, शैक्षिक, आर्थिक, उद्यमशीलतादेखि लिएर राजनीतिकसम्मका उद्देश्य भएका संस्थाहरू छन्। र त्यसका क्रममा देशका विभिन्न ठाउँमा जाने क्रममा र विभिन्न माध्यमद्वारा, टेलिफोनबाट, मेसेन्जरबाट, भाइबरबाट, विभिन्न तरिकाबाट हामीलाई आग्रह आइरह्यो कि यो जुन नेपालमा अहिले वनमारा झार जस्तो, वनमै सफा पार्ने जस्तो सयौं वर्षदेखिको सखुवाको वनलाई आयातित वनमारा झारले सिद्ध्याए जस्तो सामाजिक, सांस्कृतिक, धार्मिक रूपमा पनि जो ग्लोबल नेटवर्क जसलाई भनिन्छ त्यसको आधारमा भइरहेको जुन छ, यसमा थप काम गर्नु पर्यो भन्ने आग्रहहरू आइसके पछाडि हाम्रो आफ्नो योजना पनि सधैँ थियो। यो कारणले यो वर्षको मुख्य विषयवस्तु नै हामीले कसरी हामी नेपालका मौलिक रैथाने धार्मिक समुदायले स्वक्रियात्मक रणनीति बनाउने भन्ने राखेका छौँ। यहाँ मैले स्वक्रियात्मक भन्ने शब्दको प्रयोग गरेँ। समस्या भइसके पछाडि त्यो समस्याका कारणले ऐया आत्मा जसले पनि गर्छ त्यो समस्यालाई देखेर रुने, कराउने, चिच्याउने मात्रै गर्यो भने त्यसले अवसाद, डिप्रेसनमा पुर्याउँछ। यो हो प्रतिक्रियात्मक तरिका। अर्को तरिका भनेको हामीलाई अहिले के आक्रमण भइरहेको छ, भविष्यमा के हुन सक्ने हो, त्यसको समेत प्रक्षेपण गरेर, त्यसको समेत अर्थापन गरेर हामीले पहिले नै योजना बनाउने, नीति बनाउने, रणनीति बनाउने, कार्यनीति बनाउने त्यो तरिका हो। युद्धको र खेलको नियम के हो भने जसले पहिलो चाल चल्दछ सारा खेलमा चालहरूलाई निर्धारण गर्ने शक्ति त्योसँग हुन्छ। हामीले रुने, कराउने, चिच्याउने मात्रै गऱ्यौँ भने त्यो डिप्रेसनको अवसादको बाटो हो। तर हामीले के भइरहेको छ भन्ने कुरा अनुसन्धान गरेर हामी जो आन्तरिक रूपमा सँगै हुनुपर्ने हो उनीहरू एकै ठाउँमा भएर रणनीति बनाइयो भने जो बाह्य आक्रमणकारी छ त्यो प्रतिक्रियात्मक मात्रै हुन जान्छ। अब हामीसँग रहेको सवाल यो हो कि हामी प्रतिक्रियात्मक मात्रै हुने कि स्वक्रियात्मक हुने। जरोकिलो महाअभियान अन्तर्गत हामी विभिन्न कामहरू गर्छौँ। केही समय अगाडि नेपालमै पहिलोपल्ट विश्व संस्कृति दिवस हामीले मनायौँ, धेरै महानुभावहरू त्यहाँ पनि हुनुहुन्थ्यो। त्योभन्दा अझ केही समय अगाडि हामीले नेपालमै पहिलोपल्ट हाम्रो आफ्नै मौलिक हुँदाहुँदै पनि छान परेको राष्ट्रिय वार्ता प्रतियोगिता गऱ्यौँ। हामी कहिले संस्कृत भाषा सिकाइरहेका छौँ, कहिले नेपाल भाषा नेवारी त्यो सिकाइरहेका छौँ, कहिले हामी प्रचलित लिपि त्यो सिकाइरहेका छौँ, कहिले हामी काष्ठकलाको प्रशिक्षण सिकाइरहेका छौँ। हामी हेऱ्यौँ भने कहिले प्राचीन गुरुकुल पद्धति के थियो त भनेर ठुलो समूहमा धेरै सङ्ख्यामा प्राध्यापकहरू, विज्ञहरू, अनुसन्धाताहरू रहेर त्यो काम हामीले सुरु गरेका छौँ। समाज चल्ने, राष्ट्र चल्ने कुनै एउटा अङ्गले मात्रै होइन। राष्ट्रको परिपुष्ट हुनु छ भने त्यहाँको धर्म, संस्कृति, संस्कार त्यो पनि परिपुष्ट हुनुपर्छ, त्यहाँको शिक्षा त्यो पनि हुनुपर्छ, अर्थनीति त्यो पनि, सँगसँगै राजनीति पनि, शासन प्रशासन तन्त्र पनि मौलिक किसिमको भएन भने त्यसले मूलतः हामीलाई कमजोर तुल्याउँछ र धेरै मान्छे अहिले आत्म गर्ने चाहिँ यो धर्म परिवर्तन जसलाई भनियो त्यो देखेपछि मात्रै आत्तिएको देखिन्छ। तर त्यसको पनि जरो हामीले हेऱ्यौँ भने जुन दिनबाट देशको शासन प्रशासन चल्ने आदर्श पद्धति आफ्नोमा छ भन्ने मानिसहरूले महसुस नगरिकन बाहिरतिर त्यसको प्रतिमा, त्यसको आदर्श हेर्न थाल्दछन्। त्यस पछाडिबाट विचलन सुरु हुन्छ। भाषामा आउँछ, त्यस पछाडि विचलन, त्यस पछाडि संस्कार संस्कृतिमा आउँछ र अन्ततोगत्वा देखिएको के छ भने यी सबै कुरा गुमाएपछि त्यो सभ्यता नै गुम्छ। कि त्यो किताबको अंश हुन्छ, कि त्यो म्युजियममा सीमित भएर रहन्छ, अथवा त्यति पनि नभएर विस्मृतिमा जान्छ। 2072 सालको दशैंको घटस्थापनामा जरोकिलो महाअभियानको सङ्कल्प गर्दा र 72 सालकै श्री पञ्चमीको दिनमा जरोकिलो महाअभियानको विधिवत स्थापना गर्दा हामीले गरेको अठोट के हो भने अब हामी प्रतिक्रियात्मक हुने होइन। अब चाहे त्यो जसलाई धर्म परिवर्तन भनियो जुन दुष्चक्रलाई त्यसको सन्दर्भमा होस्, चाहे नेपाललाई आर्थिक रूपमा स्वावलम्बी बनाउने त्यो मामिलामा होस्, चाहे नेपालको शिक्षा नीति नेपालीले नै चाहेको जस्तो नेपालीलाई नै आवश्यक पर्ने अनुसन्धान गरेर नेपालकै जरोकिलो बलियो पार्ने खालको र वैश्व स्थानिक अग्रता भयो ग्लोबल। कुनै बेला ग्लोबलाइजेसनको डङ्का बजेको बेला थियो, आज त्यो युग अगाडि बढिसक्यो। हामी नेपालीले कति थाहा पाएका छौँ त्यो मात्रै कुरा हो। पोस्ट ग्लोबलाइजेसन भन्न थालिसके उनीहरूले र हाम्रो तर्फबाट भन्दा ग्लोबलाइजेसन वैश्व स्थानिक विश्वको पनि हामी अङ्ग हौँ, तर हाम्रो जरो हाम्रै ठाउँमा जोडिएको छ। त्यो अग्रताको लागि यी सबै क्षेत्रमा हामी खेलको नियम पनि हामी बनाउनेछौँ, खेल पनि हामी खेलाउनेछौँ र विजयी पनि हामी हुनेछौँ। साम्राज्यवादको सङ्क्रामक जुन अघि मैले भनेको जस्तो वनमा र झार जस्तो जुन प्रवृत्ति थियो त्योसँग कसरी बस्ने भन्ने मात्रै सुरुमै पराजित मानसिकता रहेको त्यो चरणबाट हामी अगाडि बढेर विजयी भाव लिएर हामी काम गरौँ भन्ने उद्देश्यले यी कामहरू सुरु भएका छन्। धेरैवटा काम भएको हुनाले हामीले धार्मिक सहृदयता सम्मेलन जस्तो दोस्रो श्रृङ्खलामा आयो। अहिले माग आइरहेको छ कि देशका विभिन्न ठाउँमा पनि यो गर्न पायो भने अझै यो प्रभावी हुनेछ। अवश्य हामी गर्नेछौँ, किनभने साङ्गठनिक रूपमा पनि अब हामी काठमाडौँ केन्द्रित मात्रै नरहेर प्रदेश तहसम्म हामी गइसकेका छौँ र कैयौँ जिल्लाहरूमा यहाँहरूले अहिले थाहा पाइरहनु भएको छ। जिल्लागत रूपमा नगर, गाउँपालिका, पालिका तहसम्म सङ्गठनका कुराहरू सुरु भइरहेका छन्। यो सँगसँगै हाम्रो काम तृणमूल तहसम्म, ग्रासरुटसम्म यो पुग्नेछ र जुन हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन हाम्रो रहेको छ जरोकिलो महाअभियान अन्तर्गत, त्यो मार्फतबाट हामी अन्य देशमा पनि हामीलाई अनुकूल हुने परिस्थिति सृजना गर्न पक्कै कार्य गर्नेछौँ। नेपालमा हामी विभिन्न क्षेत्रमा काम गर्दाखेरिमा आफैले पनि सिक्नुपर्ने केही कुराहरू अवश्यै छन्। धार्मिक संस्थाहरू अथवा धर्मको नाम जोडिएका हामी धेरै खालका संस्थाहरू पुगेका छौँ। जरोकिलो महाअभियानमा धर्मसँग काम गर्ने संस्था पनि छन्, अर्थतन्त्रसँग, शिक्षातन्त्रसँग, राजनीतिसँग काम गर्ने पनि छन्। तर एउटा संस्कृति हामीले बचाउन खोजेको र अभ्यास गर्दै आएको के छ भने हामी मौलिक रैथाने धार्मिक समुदायलाई प्रतिनिधित्व गरेर बनेका कुनै पनि सङ्गठनको बारेमा नकारात्मक टिप्पणी कहिल्यै गर्दैनौँ। 3 वर्ष हामीले काम सुरु गरेको भएको छ। एउटा मात्रै प्रमाण यहाँहरूले दिनुहोला कि हामीले कहिल्यै सनातन वैदिक हिन्दू, बौद्ध, जैन, बोन, किराँती कुनै पनि संस्थाले गरेको काममा नकारात्मक टिप्पणी हामीले गरेका हौँ, हामी गर्दैनौँ। सुझाव दिनु पर्यो भने पनि सम्बन्धित व्यक्तिलाई अथवा बडो शिष्टतापूर्वक आलोचना नगरिकन दिने यो पद्धति हामीले विकास गरेका छौँ। त्यही कारणले गर्दा धेरै संस्थाहरूसँग हाम्रो आत्मीयताको सम्बन्ध हुन सकेको कारण त्यो पनि हो र भविष्यमा पनि म यहाँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु, हाम्रो कार्य पद्धति यही रहनेछ। दोस्रो, हामीले विकास गरेको कस्तो हो भने कुनै संस्थाले योभन्दा अगाडि नै गरिरहेको काममा हामी कहिल्यै तछाड मछाड गर्दैनौँ। कुनै व्यक्तिले केही काम गरिसकेको छ, कुनै संस्थाले कुनै काम गरेको छ भने फेरि त्यही ठाउँमा तिनै व्यक्तिहरूलाई लक्षित गरेर त्यही प्रकृतिको कार्यक्रमको लागि उछिन पाछिन गर्ने हाम्रो पद्धति रहेको छ। सक्छौँ, हामी सघाउँछौँ, सघाएका पनि छौँ, सक्दैनौँ हामी समर्थन गर्छौँ, शुभकामना व्यक्त गर्छौँ र अन्य क्षेत्रबाट हुन नसकेको छायामा परेका जुन कामहरू असाध्यै महत्त्वपूर्ण तर हुन नसकेका कामहरू, त्यस्ता काममा हामी हात हाल्छौँ। उदाहरणका लागि नेपाल मात्रै होइन, संसारभरि नै राजनीति गर्ने पार्टीहरूले ब्यानर, साइनबोर्ड जेसुकै राखेका भए तापनि उनीहरू सबैले ल्याउने सिद्धान्त भनेको युरोप र त्यसको विस्तार जुन अमेरिका छ त्यसको उनीहरूले भन्ने एनलाइटनमेन्ट र मोडर्निटी त्यो पिरियडमा बनेका सिद्धान्तहरू, चाहे त्यो मार्क्सवाद होस् या पुँजीवाद होस्, तिनै सिद्धान्तहरूको आधारमा मात्रै राजनीति गर्ने हुन् संसारभरि जहाँ। हामीले जब राजनीतिक काम गर्छौँ भन्यौँ, हामीले पहिला 20 वर्ष लगाएर अनुसन्धान गरेर हाम्रो वैदिक, बौद्ध, बोन, जैन, किराती ग्रन्थहरू, नेपालको इतिहास, नेपालको समाज र विश्वको फेरि उपमाको लागि, प्रतिमाको लागि हाम्रो, आदर्शको लागि हाम्रो, तर उपमानको लागि, उदाहरणको लागि, कम्पेयर एन्ड कन्ट्रास्टको लागि अरूको पनि कुरो लिएर राज्य राष्ट्र भन्ने राजनीतिक सिद्धान्तसहित हामी आयौँ। संसारभरि अर्थतन्त्रको कुरा गर्दा कि पुँजीवादी अर्थतन्त्र, कि समाजवादी अर्थतन्त्र, कि मिश्रित अर्थतन्त्र, यसको मात्रै कुरा हुने गरेको छ र संसारभरि अहिले चलेको पनि त्यही हो। तर जब हामीले भन्यौँ नेपालको जरो किलो बलियो बनाउन र नेपाल मार्फत सारा विश्वको कल्याण गर्न अर्थतन्त्रमा पनि काम गर्नुपर्छ भन्ने भइसके पछाडि त्यसमा फेरि हामीले अनुसन्धान गरेर शरीरता अर्थतन्त्रको ढाँचासहित हामी अगाडि आयौँ। जब शिक्षातन्त्रको कुरा आयो, शिक्षामा मेकालेलाई गाली गर्ने जसले पनि गरिरहेका छन्। यो प्लेटोको एकाडेमीको मोडल हो, पश्चिमको साम्राज्यवाद भयो, यो जसले पनि भनेको छ। हाम्रो स्वक्रियात्मक पद्धति भएको हुनाले अहिले मैले सम्झेको सही हो भने हामीले बनाएको सुरुको त्यो लिस्टमा 167 जना संस्कृतमा पिएचडी गरेका, आधुनिक ज्ञान क्षेत्रमा पिएचडी गरेका, पिएचडी नगरे पनि प्राध्यापन गरेका अथवा व्यावहारिक रूपमा, एकल रूपमा, परम्परागत रूपमा पढाइरहेका समेत गरेर त्यति व्यक्तिहरू हामी जम्मा भएर यो प्राचीन गुरुकुल पद्धति थियो के, प्राचीन आचार्य पद्धति थियो के, वैदिकमा के थियो, बौद्धमा के थियो, जैन बोन किराँतीमा के थियो र अरू धर्म सँग सम्बन्धित संस्थाहरू बाहेक राजनीतिक क्षेत्रबाट दिँदाखेरिमा कसरी शिक्षा दिएको थियो भनेर त्यसको अनुसन्धान हामीले सुरु गरेका छौँ। केही समयभित्रै त्यसको पनि परिणाम आउँदा हामी सारा संसारलाई हाम्रो मौलिक रैथाने पद्धति अनुसारको शिक्षा पद्धति के हुनेछ भन्ने कुरो प्रस्तुत गर्न सक्षम हुनेछ। यो सँगसँगै यो धार्मिक क्षेत्रमा काम गर्ने प्रसङ्ग आउँदाखेरिमा हामीले पहिलो बिन्दु त्यहीँबाट सुरु गर्न चाह्यौँ कि भाइ फुटे गँवार उठे भने चाहिँ समस्या आन्तरिक रहँदासम्म बाह्य पक्ष पनि असाध्यै प्रबल हुने हो। प्राय हाम्रो बानी के हुन्छ, बाह्य पक्षलाई मात्रै आलोचना गर्ने, बाह्य पक्षलाई मात्रै समस्याको कारकको रूपमा देखाएर आफ्ना जिम्मेवारीहरूको बोध नगर्ने अथवा रुवाई अरण्य रोदन मात्रै गर्ने पद्धति नगरौँ। र यो क्षेत्रमा पनि हामीले स्वक्रियात्मक रूपमा कि हामीले गर्न चाहेको के हो, उनीहरूले भन्दा पनि पहिले हामीलाई सिद्ध्याउन चाहनेहरूले चाल चल्नुभन्दा पनि पहिले हाम्रो संरक्षणको, हाम्रो प्रवर्धनको, हाम्रो अग्रताको बाटो के हो भन्ने हामी निश्चय गरौँ, त्यो अनुसन्धान गरौँ, त्यो निर्क्योल गरौँ र त्यसलाई लागू गरौँ भन्ने उद्देश्यले यो राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन हामीले आयोजना गरिरहेका छौँ। आज यहाँ धेरै पुरानो समयदेखि विभिन्न धार्मिक संस्थाहरू खोलेर रहनुभएका महानुभावहरू यहाँ हुनुहुन्छ। हरेक व्यक्तिले, हरेक संस्थाले योगदान गरेको छ। नयाँ आउँदाखेरि पुरानोलाई गाली गर्नुपर्ने कुनै कारण छैन र नेपाल बिग्रिनुका धेरै कारण छन्। एउटा कारण के पनि हो भने हामी आफूभन्दा अग्रज हाम्रा पुर्खाको गुणग्राही हुन हामी सकेनौँ। संविधानको प्रस्तावनामै त्यसको प्रकट भएको देखिन्छ। हाम्रो संविधानको प्रस्तावना हेऱ्यो भने त्यहाँ नेपालको विगतप्रति गौरवको कुरा छैन, नेपालको विगतप्रति गाली छ, आलोचना छ। त्यस्तै नै के हामीले त्यस्तै तुच्छर प्रवृत्ति धार्मिक क्षेत्रमा पनि ल्याउन खोजेको हो त? हो भने हामी पनि एक अर्को संस्थालाई गाली गर्ने गरौँ, यसो गरे उसो गरे, पुरेतहरूलाई गाली गर्ने जस्तो अहिले चलेको एकदम फेसन सबै। तर हामीले नबुझेको कुरो के हो भने त्यही पुरेतले सानो लोभले नै किन नहोस्, जीविका चलाउन नै किन नहोस्, अथवा स्वाभाविक रूपमा पैतृक रूपमा त्यो जिम्मेवारी आएको हुनाले गरेकै कारणले किन नहोस्, तिनै लामाले, तिनै भिक्षुले, तिनै झ्याङ्गो ठोक्नेले, तिनै टुप्पी पाल्नेले जोगाएर नराखिएको भए आज तपाईँले हाम्रो धर्म, हाम्रो वेद, हाम्रो पुराण, हाम्रो त्रिपिटक भनेर गफ गर्न पाउनुहुन्थ्यो। त्यसो भएको हुनाले आलोचनाको पद्धति छोडौँ। त्यसमा पनि अहिले यस्तो घटाटोपको बेला जब ग्लोबल नेटवर्क सहित कोही जिहादको नारा लिएर आइरहेको छ, गजवाए हिन्द, यहाँहरू सुन्नुभएको होला, सुन्दाखेरिमा हिन्द इन्डियाको बारेमा भनेको होला भन्ने जस्तो लाग्छ, तर त्यो नेपालको बारेमा, नेपाललाई पनि त्यही छ। हामीले हेर्यौँ भने प्रोजेक्ट जोसुवा 2 धेरै चर्चा इन्डियाको बारेमा गरिएको होला, तर त्यसको लप्पोले नेपाललाई पनि छुन्छ। यस्तो अवस्थामा आज वैदेशिक रोजगारीमा गएर आफ्ना सपुतहरूलाई बेचेर देश चलाउने मतीमा गएको सरकार, अहिलेको मात्रै सरकार होइन, योभन्दा अगाडिको पनि यो कपुतन्त्रको प्रकृति नै त्यस्तो छ। र त्यहाँ जाने क्रमसँगै कसरी उनीहरूलाई, जसलाई हामी धर्म परिवर्तन भन्छौँ, धर्म भन्ने परिवर्तन हुने चिज हो कि होइन के होइन, त्यसको बौद्धिक विश्लेषणतिर अहिले नलागौँ, जति पनि विश्लेषण गर्न सकिन्छ, तर जुन एउटा परिघटना हो, हाम्रो आफ्नो मौलिक वैधानिक पद्धतिबाट परिवर्तन गराउने र नेपालको जरोबाट विच्छिन्न गराउने त्यो चलेको छ नि। त्यो जेहादीहरूले पनि त्यसरी गरिरहेका छन् र जुन मिसनरीहरूले, क्रुसेडीहरू, जसले क्रुसेडको नाममा संसारभरि ठुलो रक्त बहाएका छन्, तिनीहरूले हाम्रा घर घरमा छिरेर अहिले त बुवा अथवा आमाको देहावसान भयो भने त्यो शवको लागि दाजुभाइका बिचमा कोसाकोस हुने स्थिति आइसक्यो। यहाँहरूले दुई चारवटा यस्तो समाचार पढिसक्नुभयो कि एउटै बुवा आमाका सन्तान पनि अलग अलग पद्धतिमा भएको हुनाले एउटाले म परम्परागत रूपमा दाह संस्कार गर्न चाहन्छु भन्ने एउटा र अर्को म बाक्सामा बन्द गर्न चाहन्छु भन्ने अर्को बिचमा झडप हुन थालिसकेको छ यो देशमा। यस्तो बेलामा हामी एक अर्काको गाँड कोराकोर गरेर बस्ने, हामी एकअर्काको आलोचना गर्ने, सबै कुरो सबैलाई कहाँ मनपर्छ?
कति बेला जाने?
100% मनपर्ने भएको भए संस्थाहरू अलग खोल्नु पर्ने नै थिएन।
नानीहरू कति बेला जाने?
संस्था किन अलग खोलियो भने अहिले चलिरहेको संस्थाभन्दा केही पृथक योगदान म दिन सक्छु कि भनेर गयो। र यो संस्था खोल्नेलाई पुरानोले पनि नयाँ संस्था आयो भने त्यसलाई पनि नकारात्मक रूपमा लिनुपर्ने केही छैन। जब समाजमा जागरण आउँछ, जागरणको बेलामा हरेक व्यक्तिले आफ्नो तर्फबाट प्रयत्न गर्न चाहन्छ। तीमध्ये दीर्घकालीन दिगो तिनीहरू नै हुन्छन् जसको संस्कारले, जसको तपस्याले, जसको अनुसन्धानले, जसको तयारीले उनीहरू सम्पन्न छन्। बुद्धकै पालामा 108 जना पुगेका थिए म बुद्ध हुँ भन्ने। श्रीकृष्णकै बेलामा कम्तीमा श्रीकृष्ण वासुदेव र पौण्ड वासुदेवको कथा हामीले सुनेकै छौँ, दुइटै हुँ भनेका थिए। समय क्रममा को साँच्चै नै बुद्ध हो, को सन्त हो, को भगवान ईश्वरीय विभूति हो र को होइन भन्ने त स्पष्ट भइहाल्छ। त्यसो भएको हुनाले सबैजनालाई पौरख गर्न दिउँ, सबैजनालाई कर्म गर्न दिउँ। यति हो कि त्यो कर्म गर्दा उछिन पाछिन हामी नगरौँ, त्यो कर्म गर्दा एक अर्काप्रतिको घृणा भाव, द्वेष भाव र अस्वस्थ प्रतिस्पर्धा हामी नगरौँ। त्यो कर्म गर्दा सम्भव छ भने एक अर्कालाई सघाउने र कम्तीमा पनि सघाउन सकिएन भने पनि अर्काले गरिरहेको ठाउँमा मौन मात्रै बस्दियो भने पनि उसले आफ्नो पौरखले धेरै काम गर्न सक्छ। यो पद्धति हामी बसाउँ। यो विजयी भाव हुनेकै यही हो। प्रतिक्रियाको भावमा के हुन्छ? यतापट्टि छ्यास्र्याक्क गरे पनि डर लाग्छ, उतापट्टि छिस्रिक्क गरे पनि डर लाग्छ, अर्को संस्था आउने बित्तिकै यसले मलाई उछिन्ने हो कि भने जस्तो हुन्छ। तर विजयी भाववालाले के सोच्दछ भने मैले गरे पनि, अर्को व्यक्तिले गरे पनि, जसले गरे पनि यो हाम्रो साझै काम हो। त्यो ठाउँमा म पुग्न भ्याइनँ होला, त्यसो भए अर्को साथीले काम सुरु गर्छ, त्यो काम पनि मेरै हो, त्यो काम पनि हाम्रै हो भन्ने यो पद्धति हामी राख्छौँ। र यो 3 वर्ष हामीले जरकिलो महाअभियान सुरु गरिसके पछाडि हामीले यो पद्धति अवलम्बन गरेका छौँ। त्यही कारणले यहाँहरू सबैसँग सुमधुर सम्बन्ध हुन सकेको हो र भविष्यमा पनि रहनेछ। जरकिलो महाअभियानमा हामी सदस्यता सङ्ख्याको हिसाबले केही बढी र केही कम होला, तर सगौरव र सहर्ष यहाँहरूसँग म के भन्न सक्छु भने नेपालको विविधतालाई यसले बोकेको छ। यहाँ हामी हिमालदेखि पहाडदेखि तराई मधेससम्मका सबै खाले जातीय समुदाय, भाषिक समुदाय, धार्मिक समुदायका व्यक्तिहरू हामी छौँ यहाँ। यसको अग्रणी कार्यकर्तामै हामी वैदिक सनातन हिन्दू धर्मावलम्बी पनि छौँ, बौद्ध पनि छौँ। हाम्रो धार्मिक समन्वय विभागको संयोजकको यहाँ स्वागत भाषण गर्नुभयो, यहाँले देख्नुभयो, उहाँ आफै बौद्ध समुदायको हुनुहुन्छ। बोन पनि हामीसँग छौँ, हाम्रै सदस्य, किराँती पनि हाम्रै सदस्य छौँ, जैन पनि हाम्रै सदस्य छौँ। र हामी त प्रारम्भ बिन्दुबाटै नेपालको विविधतालाई बोक्ने, नेपालको विविधतालाई बोकेको त्यस्तो संस्थाको रूपमा आइरहेको हुनाले पहिलो दिनबाटै हामीले नियमै बनाएको, हाम्रा बिचमा के के कुरा मिल्दैन, हाम्रा बिचमा हाम्रो संस्कारको हिसाबले एक अर्काले नमान्ने के कुरा हो त्यो हामी हाम्रो घरमा गर्नेछौँ, त्यो हामी हाम्रो आफ्नै कुलमा गर्नेछौँ। तर जरो गिलो महावीरको छातामा बसेको बेलामा हामी सबैका मिल्ने कुरा के के छन्, के कुरा गर्नेछौँ, यो हामीले अभ्यास गर्दै आइरहेका छौँ र भविष्यमा पनि हामी गर्नेछौँ। र आजको कार्यक्रमबाट पनि आज तिनजनाले प्रस्तुत गर्दै हुनुहुन्छ डाक्टर गोविन्द शरण उपाध्याय, यहाँहरू सबैको लागि सुपरिचित नाम हो। त्यस्तै गरेर हामीले राष्ट्रिय हिन्दू एकता मञ्चका अध्यक्ष झापामा बसेर इन्द्र ओलीजीले यति राम्रो काम गरिरहनु भएको छ, उहाँलाई हामीले बोलाएका छौँ। शङ्कर खरालजी कास्कीमा बसेर, मलाई लाग्छ हुन त सार्वजनिक रूपमा चाहिँ विश्व हिन्दू महासङ्घको साथीहरूले भन्न सक्नुहुन्छ, तर मैले सार्वजनिक रूपमा देख्दा विश्व हिन्दू महासङ्घको गतिविधि आज सबभन्दा धेरै पोखरा कास्कीमा भइरहेको छ र नेपालभरि विश्व हिन्दू महासङ्घको त्यो ब्यानरलाई अग्रणी बनाएर फेरि सबैसँग संयोजन गरेर उहाँ काम गरिरहनु भएको छ। उहाँलाई पनि हामीले कार्यक्रम प्रस्तुत गर्न बोलाएको। नेपालमा काठमाडौँमा चाहिँ खोके पनि राष्ट्रिय हुने, मफसलमा जिन्दगी लगाएर सत्कर्म गरे पनि वास्तव हुने जुन पद्धति थियो त्यसलाई पनि हामीले मेट्नु छ। त्यो क्रियाशील तरिकाले गाली गरेर होइन, त्यसको पनि यो सङ्केत। हामी अर्को वर्षको मूल सम्मेलनसम्म पुग्दा यो बिचमा ठाउँ ठाउँमा हामी जानेछौँ, गर्न खोज्नेछौँ, हामी सबै मिलेर गर्ने हो। एउटा पात्र मात्रै, एउटा निमित्त मात्रै, एउटा कर्ता मात्रै त्यसको रूपमा हामी रहे तापनि हामी सबै विश्व हिन्दू महासङ्घदेखि लिएर सबै संस्थाहरूसँग सहकार्य हामी गर्नेछौँ र उहाँहरूको जे जे अग्रता हो त्यो अग्रतालाई कायम राखेर हामी गर्नेछौँ। उसिन पासिन हामीलाई गर्नु पर्यो, काम अनुसार हामीलाई।